Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नारायणी नदी किनारका जनता त्रासबाट मुक्त भएको बताउनु भएको छ। नारायणी नदी नियन्त्रण आयोजनाको शिलान्यास समारोहमा बोल्दै उहाँले नदी कटानको समस्या र नागरिकले भोग्नु परेको पीडा अब अन्त्य भएको बताउनु भएको हो। आफूले पहिलो पटक प्रधानमन्त्री हुँदा ल्याएको जनता तटबन्ध कार्यक्रममा कार्यान्वयनमा आएको बताउँदै उहाँले अब नारायणी नदी किनारका जनता त्रासबाट मुक्त भएको बताउनु भएको हो। उहाँले वर्षा सुरु भएसँगै पानी पर्दा नारायणी किनारमा नदीमा बाढीको बहाव आउँदा काठमाडौँ बस्दा पनि डुबान कटान के भयो होला, त्यस भेगका नागरिक मतदाता के गर्दै होलान् भन्ने चिन्ता भइ नै रह्यो उहाँले भन्नुभएको छ। आफूले जनतासँग गरेको बाचा पूरा गरेको समेत बताउनु भएको छ। नारायणी नदी नियन्त्रण तथा तटबन्ध कार्यक्रम सम्पन्न हुँदा यो क्षेत्र र विकासको केन्द्र हुने उहाँको भनाइ थियो। भरतपुरको विकास देशकै एक मोडलको रूपमा स्वदेश तथा विदेशमा चर्चा हुने गरेको उहाँले बताउनु भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले यस आयोजना निर्माणका लागि मन्त्रालयको आन्तरिक स्रोत परिचालन गरिएको बताउनु भएको छ। विगतका अभिशाप बनेको नारायणी तटीय क्षेत्र तटबन्ध सम्पन्न हुँदा वरदानको रूपमा परिणत हुने उहाँको भनाइ थियो। आयोजना सम्पन्न हुँदा 290 बिघा जमिन संरक्षण हुने र केही रकम लागत खर्च बापत लिएर सो क्षेत्र उकास भएको जमिन सम्बन्धी जग्गा धनीलाई नै दिने आयोजनाको लक्ष्य रहेको उहाँले जानकारी दिनुभएको छ। तोकिएकै समयमा गुणस्तरीय ढङ्गले काम सम्पन्न गर्न निर्माण व्यवसायी र सम्बन्धित कर्मचारीलाई उहाँले निर्देशन समेत दिनुभएको छ। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले यो आयोजना सम्पन्न हुँदा नदी तटीय क्षेत्रका नागरिकले कहिले दुःख भोग्नु नपर्ने बताउनु भएको छ। यो आयोजनाले नागरिकको धन जनताको रक्षा गरेको भन्दै आफूले निर्वाचनका बेला गरेको बाचा पूरा गरेको बताउनु भएको हो। रु 4 अर्ब 32 करोडको लागतमा सुरु भएको नदी नियन्त्रण कार्य 2 वर्षमा सम्पन्न गरिसक्ने लक्ष्य लिएको जनाइएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले ल्याएको जनता तटबन्ध कार्यक्रम कार्यान्वयनमा आएको बताउनु भएको छ। नारायणी नदी नियन्त्रण आयोजनाको शिलान्यास गर्दै उहाँले अब नारायणी नदी किनारका जनता त्रासबाट मुक्त भएको बताउनु भएको हो। नदी कटानको समस्या र नागरिकले भोग्नु परेको पीडाको अनुभूति आफूले राम्रोसँग अनुभूति गरेको भन्दै उहाँले यस्तो बताउनु भएको हो। बर्खा लागेपछि पानी पर्दा नारायणी नदीमा बाढीको बहाव आउँदा काठमाडौँ बस्दा पनि डुबान कटान के भयो होला, त्यस भेगका नागरिक मतदाता के गर्दै होलान् भन्ने चिन्ता रहिरहने गरेको बताउँदै उहाँले आफूले जनतासँग गरेको बाचा पूरा गरेको समेत बताउनु भएको छ। नारायणी नदी नियन्त्रण तथा तटबन्ध कार्यक्रम सम्पन्न हुँदा यो क्षेत्र सहर र विकासको केन्द्र हुने बताउनु भएको हो। भरतपुरको विकास देशकै एक मोडलको रूपमा देश तथा विदेशमा चर्चा हुने गरेको उहाँले बताउनु भएको छ। नारायणी नदी नियन्त्रण आयोजनाको शिलान्यास हुनु चितवन जिल्लाकै गौरवको विषय भएको बताउँदै उहाँले यस्तै शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले यस आयोजना निर्माणका लागि मन्त्रालयको आन्तरिक स्रोत परिचालन गरी सुरु गरिएको बताउँदै विगतमा अभिशाप बनेको यस नारायणी तटीय क्षेत्र तटबन्ध सम्पन्न हुँदा वरदानको रूपमा परिणत हुने बताउनु भएको छ। आयोजना सम्पन्न हुँदा 290 बिघा जमिन उकास समेत हुने र केही रकम लागत खर्च बापत लिएर सो उकास भएको जमिन सम्बन्धित जग्गा धनीलाई नै दिने आयोजनाको लक्ष्य रहेको उहाँले बताउनु भएको छ। उहाँले तोकिएकै समयमा गुणस्तरीय ढङ्गले काम सम्पन्न गर्न निर्माण व्यवसायी र सम्बन्धित कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको छ। कार्यक्रममा मन्त्री भुसालले देशैभरिका पालिकाहरूमध्ये भरतपुर महानगरपालिकाको काम गर्ने पहल कदमीले नै आयोजनाहरू सम्पन्न गर्नेमा देशकै उत्कृष्ट महानगर भएको दावी गर्नुभएको छ। भरतपुरलाई आउँदो 5 वर्षमा विश्व स्तरमा उत्कृष्ट महानगरको खाका कोर्न प्रमुख रेणु दाहाललाई आग्रह गर्नुभएको छ। कार्यक्रममा भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले या आयोजना सम्पन्न हुँदा नदी तटीय क्षेत्रका नागरिकले कहिले दुःख भोग्नु नपर्ने बताउनु भएको छ। यो आयोजनाले नागरिकको जीवधनको रक्षा गरेको भन्दै आफूले निर्वाचनका बेला गरेको बाचा पूरा गरेको बताउनु भएको हो। यस आयोजनाले तटबन्धका साथै पर्यटकीय केन्द्रको रूपमा विकास हुने बताउनु भयो। यो प्रचण्डकै कारण सम्पन्न भएको समेत बताउनु भएको छ। मार्ग निर्देशक सुशील चन्द्र आचार्यले आयोजनाको बारेमा जानकारी दिँदै रामघाट, शिवघाट, देवी गोलाघाटसम्म 22 किमी नारायणी नदीमा तटबन्धका साथै पहुँच मार्ग र हरियालीकरण सम्पन्न हुँदा नदी कटान र डुबानको दिगो रूपमा समाधान हुनुका साथै पर्यटकीय क्षेत्रको रूपमा विकास हुने बताउनु भएको छ। 4 अर्ब 32 करोडको लागतमा सुरु भएको नदी नियन्त्रण कार्य 2 वर्षमा सम्पन्न गरिसक्ने लक्ष्य लिएको छ। त्यस्तै भरतपुर महानगरपालिकाको।